के के छ भनिदिनुहोस् न।
हाम्रो अहिले पछिल्लो पिरियडमा चाहिँ मुद्दा भन्दा पनि अब स्थानीय सरकार चलाउँदै गर्दाखेरि पर्याप्त मात्रामा हाम्रा केही कार्यविधिहरू चाहिँ बन्न बाँकी छन् र अहिले हामी त्यो फेजमा छौँ, कार्यविधि तयार गर्ने र त्यसलाई ऐनमा ढालेर कानुन बनाउँदैछु र त्यो बनिसकेपछि स्थानीय सरकारले आफूले गर्ने काम कर्तव्यहरू चाहिँ हामी सुचारू गर्छौँ।
जस्तो विगतमा देखिएका समस्याहरू पनि यही हो भन्ने कुराहरू आइरहेछ।
हो, कानुनी रूपमा चाहिँ अलि समस्या देखिरहेछ अहिले, किनभने केही काम गर्दै गर्दाखेरि केही कानुनहरू चाहिँ अपुग छ। गभर्मेन्टको जुन सिस्टम छ, तिनै तहको सरकारको जुन खालको मेजोरिटी बन्नुपर्ने थियो, जुन ब्यालेन्स बन्नु त्यो चाहिँ कमी छ र यसलाई चाहिँ नेपाल सरकारले सङ्घदेखि प्रदेशसम्मको सरकारले चाहिँ यसलाई चाहिँ प्रष्ट रूपमा चाहिँ यदि कानुन बनाउने अधिकार चाहिँ दिएको छ, दिन चाहिँ भनौँ न नेपालको संविधानलाई तोडमोड नगरिकन चाहिँ स्थानीय सरकारले चाहिँ आफ्नो आवश्यक अनुसार चाहिँ कानुन बनाएर चाहिँ सञ्चालन गर्न सक्ने भन्ने चाहिँ भनेको छ र तथापि कुनै कुनै कुराहरूमा चाहिँ गाह्रो छ।
जस्तो यसले गर्दा तपाईँहरूलाई त अब कार्यकालमा त गर्न सजिलो हुन्छ नि, 5 वर्ष तपाईँहरूले बिताउनु पर्यो।
हजुर,
गाह्रो हुन्छ कि हुँदैन तपाईँलाई काम गर्न?
होइन, केही हामीले कार्यविधि बनाएर चाहिँ हामीले भनौँ न यो तपाईँको कार्यपालिकाबाट पनि हामीले पास गरेर चाहिँ अधिवेशनमा चाहिँ हामीले पास गराउँदैछौँ त्यो कुराहरू र कतिपय धेरै कुराहरू चाहिँ कानुनी प्रक्रियामा जाने कुराहरू चाहिँ स्थानीय सरकार मलाई लाग्छ धेरै ठाउँमा चाहिँ आफ्नो चाहिँ तयारी चाहिँ गरिसकेको छ स्थानीय सरकारले।